अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेमकुमार राई सहित 10 जनालाई ज्यान मार्ने धम्की दिने समूहका मुख्य अभियुक्त फिलिपिन्समा रहेको खुलासा भएको छ। यसरी धम्की सहितको पत्र अख्तियारमै प्राप्त भएको र भिडियो समेत सार्वजनिक भएपछि अख्तियारले अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएको छ। 4 दिन अघि जाहेरी प्राप्त भएपछि काठमाडौँ प्रहरी सहित विभिन्न युनिटले अनुसन्धान गरिरहेका छन्। यस्तै धम्कीपूर्ण पत्र पठाउने प्रकाश पाठक भने फिलिपिन्समा रहेको पत्ता लागेको हो। उनका 3 जना सहयोगीलाई भने प्रहरीले पक्राउ गरिसकेको छ। पक्राउ परेका तिनैजनाले आफूहरू प्रकाशको बडीगार्ड भएको बताएका छन्, तर धम्क्याउने कसुरमा भने संलग्नता नरहेको दाबी उनले गरेका छन्। प्रकाशले अख्तियार प्रमुख राई सहितको ज्यान लिने चेतावनी दिँदै भिडियो रेकर्ड गराउँदा उनीहरू पनि भिडियोमा देखिएका थिए। सोही आधारमा प्रहरीले पक्राउ गरेर अनुसन्धान अगाडि बढाएको दाबी गरेको छ। आफूलाई उग्रवादी समूह एक्सट्रिमिस्ट ग्रुप अफ नेपालको अध्यक्ष भन्ने पाठकले पठाएको पत्रमा अख्तियार प्रमुख राई सहित 10 जनाको ज्यान लिने चेतावनी छ। उक्त सूचीमा अख्तियारकै पूर्व प्रमुख लोकमान सिंह कार्की, नेपाल आयल निगमका पूर्व कार्यकारी निर्देशक गोपाल खड्का, कंग्रेस नेता एवं पूर्व गृहमन्त्री रमेश लेखक, सुडान काण्डमा जोडिएका 3 जना पूर्व प्रहरी प्रमुख ओमविक्रम राणा, हेमबहादुर गुरुङ र रमेश चन्द ठकुरीलाई पनि यस्तो धम्की आएको छ। यस्तै कंग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी एवं पूर्व परराष्ट्र मन्त्री आरजू राणा, पूर्व गृहमन्त्री बालकृष्ण खाँड र मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पनि चेतावनी दिएको छ। पाठकले पठाएको पत्रमा कसलाई किन धम्की दिएको भन्ने कुरा पनि खुलाइएको छ। यता यी व्यक्तिहरूको सुरक्षा सतर्कता भने बढाइएको छ। प्रहरी प्रधान कार्यालयको निर्देशनपछि काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीले उपत्यकाका 3वटै जिल्लामा उनीहरूको निवासदेखि हिँडडुल र औपचारिक कार्यक्रममा समेत सुरक्षा निगरानी बढाउन निर्देशन दिएको छ।